सर्वप्रथम त म हाम्रो तोङफे रुसाङ केन्द्रीय समितिका हाम्रो पदाधिकारीज्यूहरू, हाम्रो अग्रजज्यूहरूलाई चाहिँ म स्वागत एवं नमस्कार टक्र्याउन चाहन्छु। र विशेष गरी हाम्रो यो उहाँहरूको के अरे अमूल्य समयलाई पनि मध्यनजर राखेर हामीसँग यो समय दिइराख्नु भएकोमा चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हो, हामीले चाहिँ यो अभियान जस्तै लमजुङ जिल्ला एउटा गुरुङहरूको उद्गम स्थल भनेर चिनिए तापनि लमजुङ चाहिँ अलि यो तोङफे रुसाङ केन्द्रीय समितिसँग अलिकति केही दूरी टाढा भएको जस्तो महसुस मैले पहिलेबाट गरिराखेको छु। के कारणले चाहिँ केन्द्रसँग नजिक भएर चाहिँ विविध हरेक किसिमको गतिविधिहरू चाहिँ अगाडि बढाउन सकिन्छ कि भन्ने चाहिँ त्यही चाहिँ आशाका साथ, त्यही अपेक्षाका साथ हामी लागिराखेको छौँ। र हामीले विगतको वर्षमा पनि हामीले कुरा चलेको थियौँ जिल्लामा, जस्तै हामी हाम्रै सिक्लेस ताङदिङ हुँदै यस्तो किसिमको अभियान लैजाउँ भनेर हामी भित्र मात्र कुरा चलिराखेको अवस्थामा अब हामीले आधिकारिक रूपमा चिठी केन्द्रमा पठाउन सकिएन। किन भन्दाखेरि त्यत्रो ठुलो कार्यक्रम बनाउँदाखेरि अब के हो कसो हो, नयाँ नौलो ठाउँमा जाँदाखेरि अब अलिक समस्या भनौँ, भित्र हामी छलफल हुँदा हुँदै अब उता गोर्खा जिल्लाको टोली आएर चाहिँ अब उहाँले कार्यक्रम देखाएर गइसक्नु भएको रहेछ। त्यो भएपछि अब एकै वर्षमा चाहिँ अब दुईवटा जिल्लाले आउँदाखेरि चाहिँ अलिकति कार्यक्रम पनि खल्लो होला भनेर चाहिँ हामी आगामी वर्ष जाऊँ न त भनेर त्यही हिसाबले चाहिँ हामी पछाडि ब्याक भए। र यो वर्षमा पनि हामी अब ठिकै छ, हामी यो वर्ष पक्कै नै जान्छौँ भनेर मैले मेरो युवा साथीहरूलाई चाहिँ समय समयमा फलोअप गरेर हामी कार्यक्रमको तयारी पनि गर्दैछौँ। र बिचमा हामी अब उता क्यान्सल, अर्को जिल्ला भनौँ न सिक्लेस ताङदिङ अब केन्द्र क्यान्सल भइसकेपछि हामीले चाहिँ हाम्रो अभियानलाई चाहिँ त्यत्तिकै थापिराख्नु हुँदैन। हामी ठिकै छ, हाम्रो लमजुङ जिल्लाका अलिकति पश्चिम लमजुङका गुरुङहरूको घना बस्ती भएको ठाउँहरूमा जाऊँ, त्यता छ हाम्रो बरु इतिहासहरू त्यता पाइन्छ होला, हामीले धेरै कुरा सिक्नु छ भनेर हामीले चाहिँ आसोजको 16 गतेदेखि 21 गतेसम्म 5 दिनको अभियान, जस्तै अब एउटा सांस्कृतिक अभियान सँगसँगै एउटा अन्तर्क्रियात्मक जस्तो, प्रशिक्षण जस्तो र केही अब संस्कार संस्कृतिको कुराहरू सिक्ने क्रममा हामीले 5 दिने अभियान चाहिँ सञ्चालन गरेर समापन गऱ्यौँ हामीले अघिल्लो गत वर्ष। त्यसै सिलसिलामा यो वर्ष चाहिँ अब हामीले सिक्लेस ताङतिङ र केन्द्रलाई चाहिँ हामी मूल टार्गेट गरेकै हौँ। र अब यसमा चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि ठिकै छ, हामीले यो वर्षमा आधिकारिक रूपमा चिठी पठाउँछु, चिठी पठाइसकेपछि उहाँले चाहिँ अब एकदम राम्रो चाहिँ वातावरण मिलाइदिएको हुन्छ भनेर हामी त्यो आशाका साथ चाहिँ बसिरहेको थियौँ। तैपनि मैले कता कता फेरि मन मानेन, ओहो हामी त नयाँ नौलो ठाउँमा जाँदैछौँ, नयाँ नौलो ठाउँमा एकैचोटि एउटा त्यो कागजको भरमा अब सबै आजभोलि अब समय, मान्छेको समय एकदम महत्त्व हुन्छ। अब त्यही कागजको भरमा अब मिटिङ राखेर यसो उसो होला, भोलि त हामी त यहाँबाट सरर जाम्ला, अब कागज पुगेपछि हुन त होला, तैपनि।